Hello everyone, welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। र आजको ब्लग स्टार्ट गरौँ हाम्रो ह्यान्डसम बाउबाट। यहाँ चाहिँ सलुन खोलिरहेछ। बाजेको कपाल चाहिँ नातिलाई गेड दिँदैछ साथीहरू। अनि यो गेडालाई त के हो भने अङ्ग्रेजी हान्दै जस्तो केटा, कति सजिलो लागिरहेको होला तँलाई होइन?
सख हो एकैछिन त हो नि। एक ठाउँ राख्नु भाइ कपाल यता।
मैले कसरी एक ठाउँ राख्ने?
हो त मेसिनले अनि सर सर आइरहेको छ त।
झर्छ नि। ए यसो हान्दा हान्दा झर्छ यो फेरि। अनि
अनि हाम्रो बाउको टाउकोमा चाहिँ साथीहरू चाया फ्याक्ट्री छ है यहाँनिर। कसैलाई चाहेमा सम्पर्क गर्नु होला। केजीको मात्र फ्रीमा, केजीको मात्रै फ्रीमा है साथीहरू।
जसको पनि कपालमा चाया पर्छ उयो भएको बेला जाडो महिना लागेपछि
अनि हिजो कपाल नङ्ग्रा नकाटिदिनु भएको भनेर सोध्दै हुनुहुन्थ्यो। नङ्ग्रा हिजै काटिसकेको त हाम्रो बाबु दुइटै औँलाको, ए मतलब दुइटै हातको। हिजो काटिदिएको बेलुका खेर त्यही नङ्ग्रा काटेर चाहिँ नुहाउनु, नत्र त्यो नङ्ग्राले कोतार्छ है कपाल हान्दाखेरि। फेरि साबुन पनि चारचोटि मात्रै हो, थोरै त्यस्तो छ क्या हाम्रो बाबुको फेरि स्टाइल चाहिँ।
हो सकिँदा गयो नि।
फेरि त्यो परेला र आँखी बाउहरू पनि हान्दै।
हुँदैन आँखाको लाउँछ त्यो त।
अचल छोटो छोटो बनाउँदा भयो नि, यति लामो याकको जस्तो आइरहेको।
पोनी पोनी
के अरे खबरदार चाहिँ किन?
जाँदैन भनेर होला नि।
ले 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 ज्यानमा चिनाइराख सबैजनालाई, मुमा फल्ना फल्ना बाङ्गा भनेर चिनाइराख्न नि ज्यानमायालाई।
अस्ति चिनिसक्यो,
भरे हेरी त भोलि पिकनिकमा नमस्ते भन्दै आउँदा अनि नमस्ते गऱ्यौँ कि नगऱ्यौँ भन्ला नि त्यो फेरि।
किन गर्दिनँ म?
फर्काऊँ कि नफर्काऊँ भन्ला नि।
नमस्ते भनेको जसलाई पनि गर्नुपर्छ, शत्रुलाई पनि गर्नुपर्छ।
अनि सकियो त, सकियो त नि। तर सतुरले गर भने होइन।
गर भने चाहिँ अब नमस्ते फर्काउनुलाई के गर्नु, रिसरी अब नमस्ते गर्नुपर्छ।
ए भरे जानु पऱ्यो। ए
कसरी अरे?
हँ?
5000 थपिदिनु न।
किन गाडी किन्नु पुगेन?
अँ
कतिमा?
थपिदिइहाल्नु त, थपिदिइहाल्नु त आमाले,
5000 थपिदिनु न।
ल म थपिदिन्छु ल।
थपिदिइहाल्नु न, छिटो दिइहाल्नु न। ए साह्रै भयो, नाति हो, एउटै मात्रै हो।
अन्त
थपिदिनु न हौ
ल
म जान्छु क्या भोलि त पिक्निक रहेछ। अनि
कसो गाडी लिनु अरे?
एउटा विराटनगरमा पनि छ, एउटा बाँसबारीमा पनि
बाँसबारी हाल्नु? कहाँ बाँसबारी?
इटरी छेउ
ए पर।
कुन खालको बाइक?
कुमार जस्तो।
मेरो चप्ली खोज्यौ भन्न, चप्ली खोजेको खोजेको गर्छ, उता लगाइरहेको रहेछ।
मेरो चप्ली चाहिँ खोइ हौ,
मलाई के थाहा, मैले थोरै मैले लगेको छु र।
कमाएर दिन्छ।
तपाईँको चप्ली उहाँ मैले धोएर राखेको होइन।
अँ कमाएर दिन्छु त। अनि के म 5000 खाएर चाहिँ मुमै बिर्सिन्छु त।
भयो बिजी भने के गर्नु?
ल ल ल, 5 थपिदिइहाल्नु आमा,
थपिदिनु न हौ।
थपिदिइहाल्नु न आमा,
म जान्छु क्या अब। छिटो न हौ।
यो थपिदिइहाल्नु त। यसको एकपट्टिको झिकेर,
दिन्छस्?
यसको एकपट्टिको झिकेर थपिदिइहाल्नु त यसलाई। ल हाम्रो बाबा पनि आउँदैछ एकछिनमा, म टक्क कत्लाहरू फालिदिन्छु। के भयो बिहान बिहानै मोर र मार भन्छ त, के भयो? के गुटी आइरहेछ क्या यहाँ? ओ मा गुटी आइरहेछ सुटी। ल साथीहरू, यहाँ चाहिँ गुटी काटाइ हुँदैछ झ्याम।
हाम्रो दाउ लग्यौ? दाउ
ल जाऊ त नि,
यहाँ खोज्छु, बल्ल बल्ल भेला पारिरहेको थिएँ, उयो लैजाउ न अलिकति।
कहाँ होला यो?
अस्ति ल्याएको नि, अस्ति दिएर तिमीहरूलाई पनि दिएर खाइसक्यौ, हाम्रो त खाएकै थिएन र यहाँ भ्याएकै थिएन, घरमा दसैँ भएको। यहाँ आज पनि दाजुलाई जबरजस्ती राखेर यो खुवाएर पठाउनु पर्यो भनेर।
ए
भात पाएको?
बाबालाई ल्याइदिनु पऱ्यो भनेको मान्दैन।
अहिले खाँदैन भाइ।
अलिक उता घोट्टु गर्नु है। आमामामा, वाह त के हो? ए अब एक चरो पुग्छ भने होला हौ। अब लास्टमा चिसो पानी लाउनु भइहाल्छ नि एक चरो। यसरी चेपतिर यस्तो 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 यतातिर यताको चेपतिर। कहाँ छ कपडाहरू? अँ जा त मेरो उयो सबै भिजिरहेछ। मैले अब यहाँ साथीहरू हाम्रो सल्लाह हुँदैछ हाम्रो मामा हाम्रो खड्का दाईसँग होइन। उहाँहरू चाहिँ हाम्रो गाउँको अग्रज व्यक्तिहरू हुनुहुन्छ। अनि हाम्रो यहाँ पिकनिकको सल्लाह हुँदैछ। हाम्रो पठेको कहाँ कहाँ पाउनुभएको छ अरे?
आउनु जाउँ उयो तलतिर कता
कहाँ मामा भन्नु न पाउनुभयो भने। ए लामा हामी हेरेर मोलमाल गरेर दलाल गरेर आउँछौँ ल। ल लाग्यो साथीहरू, हामी दलाल गर्नु लाग्यो है। दलाल यस्तो देख्छ होला यार मलाई चाहिँ।
एउटा ग्यास सिलिन्डर लाने होइन,
अँ सिलिन्डर लानु पऱ्यो नि मामा,
आज भनिहाल्नु।
त्यही त। ल अब हामी त्यहाँ
अनि हाम्रो एउटा चुलो लानुपर्छ।
एउटा पठेक्री छ, दलाल हानिदिइहाल्छौँ साथीहरू।
अनि
साथीहरू यहाँ एकछिन हामी दलाल गऱ्यौँ एउटा पठेक्री, तर दलाल गरेर मिलेन।
निर्मला बुनो,
6-7 केजीको छ होला, 6000 माग्छ अनि क्या, अनि 7 केजीको होला अनि 6,500 माग्छ यार।
निर्मला बुनो नमस्ते। यहाँ काटी खाने पठाइएको छैन
700 रुपियाँ केजीले कहाँ त्यसरी हुन्छ नि।
हो र? ए
सबै ठुला बडाहरू मात्रै।
ल ल ल,
ल घरको खोरखोर भए पनि चार्दैन
कति मजाले पाल्नु भएको छ नि।
होइन मामा, घरको खोरखोर भए पनि चार्नु त पऱ्यो होला।
अँ राँगा पनि छ, राँगा पनि छ।
ल हामी चाहिँ गाउँ गाउँ चार्दैछौँ है साथीहरू, दलाल गरेर आज जसरी भए पनि भेटाइहाल्ने होला होइन त मामा? कि कसो हौ मामा?
अँ त्यही हो,
त्यही हो,
गर्ने त्यही हो। के मसिनो बाटो हिँड्ने, यताबाट आउनु बाटो हिँड्ने। अनि टोकीमा पायो।
ठुलो बाटो, ठुलो बाटो छैन, यसो दलाल गरेर आएको पर पर ऊ त्यो बाहुनी दिदीको
कहाँ? कसकोमा? कति कस्तो रहेछ?
छ रहेछ, 6-7 केजीको 6000 भन्छ, 6500 भन्छ।
ए
ल साथीहरू हामीले दलाल गरेर आयौँ, आउनु चाहिँ तर भेटिनौँ। अब खड्का दाइले एकछिन खोज्नुहुन्छ, यताउता भेटेपछि हामीलाई खबर गर्नुहुन्छ, हामी कुदिहाल्छौँ। ओके साथीहरू के वाचिङ, हाम्रो सुटीहरू के गर्दैछौँ? हाम्रो सुटी भाउजू कहाँ गयो? सुटी
मान्छे घरिघरि के पैसा उठाएको?
आमामा क्या मजाले बुढाबुढी मिचेर काम गरेको रे। ए
अनि बुढाबुढी भनेको मिलेर त काम गरेको।
यो यहाँबाट भान्जीको पनि दिइराखौँ ल।
अँ ल
500 कति?
500 काट्नु नि। कति भयो हाम्रो? 721।
7 21, 100 रुपियाँ दिनु त मलाई।
721। कसरी 100 दिनु? त्यो 500 ल्याउन 100 दिन्छु हिसाबमा त।
तिनजना होइन?
अँ 721।
को को त्यो? ए भान्जी होइन, भान्जीको त 5 मात्रै हो नि त।
अँ
7 दुना 7 दुना 14 यहाँबाट दिनु पऱ्यो।
अनि त्यसो भए फिर्ता देऊ मलाई। भान्जीको
भान्जीको त 500 मात्रै हो नि त।
500 हो, अन्त 500 मात्रै ल्याऊ भनेको।
अँ सानो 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 मान्छेको 500 मात्रै हो क्या।
7 दुना 14,
14 5
21, 19, 100 फिर्ता।
19, 100 फिर्ता आउँछ।
अब लकी बाइक लिनु गयो भने दाजु र म नै जान्छु। के गर्नु अब सबैजना म।
को यहाँ बाख्रा खोजेर आएको अहिले पठाएको
कति अरे?
5000 दिएन भनेको मान्दैन छुट्टी यार।
कति किलोको छ? कति किलोको?
भइसक्यो त्यो यसको ल्यायो नि त। गाडी हिँडाउँदै लान्छस् यहाँदेखि बाँसे चौरीसम्म।
आफ्नो आफ्नो साधनमा हिँडिहाल्छ नि,
सबै आफ्नो आफ्नो साधन, सबैको आफ्नो आफ्नो साधन हुन्छ।
किन हुँदैन?
त्यहीँ कलेक्सन गर्न नि 3000 म पुऱ्याइदिइहाल्छु त, ल्याइदिन्छु पनि।
म्याजिक छ, म्याजिक म्याजिक सोल्टी ए म्याजिक अरे सफारी
अब
50 रुपियाँमा लगिदिइहाल्छ नि,
ए भाइ, सबै सामान अट्दैन नि त म्याजिकमा त
किन गर्दैन?
ए विक्रमको बुवा दाईहरू पनि पो जाने हो?
गामलुङ गुम्लुङ।
सबैजना
ए अब त्यसो भए
यहाँ खोजेको अहिले त्यही त सामान हिँड्नु, अब सामान किन्नु।
आज त सामान किन्नुपर्छ त। म त भ्याउँदिनँ नि भाइ, म सगुनको निकाल्नु जानुपर्ने छ क्या।
खालि सगुनको मात्रै भनिरहन्छ सुटीले, सबलाई खाने हो टेन्सन भयो।
अनि यहाँ मलाई त्यत्रो व्यवहार कति टेन्सन भइरहेछ।
के छ दाइ? ह्यान्डसम दाइ?
ठिक छ। के को भिडियो हो यो?
अनि
ए हाम्रो यहाँ यसो हल्का रमाइलोको लागि। ए ह्यान्डसम मान्छे चाहिँ फेरि लुक्दिहाल्छ क्या, चक्लेटी ह्यान्डसम हिरो भएर चाहिँ
मैले नदेख। के
अब कस्तो
लुक्दिहाल्छ क्या अरे।
बेच्न आँट्या कि
तिमीभन्दा ठुलो मान्छे अगाडि आउँदा त ढिकी च्याउ जस्तै देखिँदो रहेछ।
ल ल ल कुरो त्यही हो ल। घर ए अहिले सामान लिनु जानुपर्छ है,
अँ
कस्तो कुरो चाहिँ जान त अनि त्यो सामान
सामान लिनु जानुपर्छ अहिले किन्नु
गाडी हेर,
एउटा सबैलाई भन्दै हिँड्नुपर्छ, एउटा सफारी बोकेर जान सक्दैनस्?
हो। यो यस्तै यस्तै हुन्छ र म ला के पो अरे उयो गर्नु मन लाग्दैन क्या।
त्यो ओइ,
के सामान लिन जाने हो?
ए
त्यो म्याजिक भाडा 3000 फुटेर।
म्याजिक भाडा।
म्याजिक भाडा 3000ले त म यहाँ एउटा पटेको पो किनेर लान्छु
मेरो टिन्टै लगेर
भयो। ए साँच्ची यहाँ पनि छ त, यहाँ कतिको छ, कतिको बलियो छ?
के मेरो लैजाऊ न टिन्टै।
अँ ए मर्नु आँटेको होला त्यो, के लाने के अरे? हिजोसम्म नजाने भन्दै त होइन बाउ।
आज त अघि बिहान नउठिकन तातिरहेको।
बाख्रा खोज्नु के अरे? हिजोसम्म भाइको बाउ नजाने भन्दै थियो अरे साथीहरू, बिहानै बाख्रा खोज्दै खोज्दै नजाने कुरा आउँछ। कान्छाले पनि घरिघरि डिस हान्छ आफ्नै बाउलाई।
भयो त।
बिहानै तातिर बाउ बिहानै बाख्रा खोज्नु तातिरहेछ होइन, नजाला त 100% जान्छ नि होइन। भनेपछि त निकै नै पो हुन्छ होला है। आज मेरो आमाले के के सपिङ गरेछ? अरू 4000 ऋण लाग्यो भन्दै आइरहेछ। 4000को चाहिँ के के किन्यो?
के के किने किने नि तँलाई किन देखाउनु पर्यो?
ल ठिक छ, ल ठिक छ, त्यही त ठिक छ।
छोरी मान्छेको आमाहरूको त्यो पनि
आमाहरूको जे किने भने 4000 चाहिँ कसले दियो ऋण चाहिँ?
जहाँबाट पनि निकाले नि झन्।
ऋण काटेको। ल ठिकै छ त। कति 6000 ऋण भइसक्यो हाम्रो, ठिक छ। ए ऋण लाग्दैन, ऊ बाउ छ त नि।
आमाले दिएको निकालेर लगेको होला। त्यसले म हेर्दैछु, यहाँ विचार गर्दैछु
विचार गर्दैछु अरे, बाउको निकालेर लगेको
के विचार गर्नुभयो
पैसा।
अनि के त कहाँको तपाईँको लगेँ मैले अहिले।
त्यो त होइन ल, बाउको त होइन ल। आमा ऐनामा त ह्यान्डसम पो देखिँदो रहेछ त बा,
टोपी पनि उल्टो कि सुल्टो हौ?
उल्टै हो। ल साथीहरू, यहाँ बाउ आमाको पनि यहाँ छलफल हुँदैछ। मेरो आमाले आज 4000को सौदा ए के परे सपिङ गरेर आउनुभयो अरे, ऋण लाग्यो भन्दै सुनाउँदैछ।
400।
ल हाम्रो कान्छाले चाहिँ पुरा यहाँ सपिङ हान्दैछ साथीहरू।
एउटा र चारवटा।
आजसम्म मार्केट गएको थिएन यसरी, तर हाम्रो भाइले चाहिँ फेरि टमाटर चाहिँ एकदम ठ्याक्क 5 केजी हानेको यार। त्यो लक्षण त मलाई जहाँसम्म लाग्छ हाम्रो भाइ व्यापारी नै हुन्छ क्या पछि। साथीहरू हामी चाहिँ सामान लिएर यहाँ आइसकेको छौँ। हाम्रो ए कत्राङ कत्राङ कात्राङ कित्राङ भइसकेको छ हाम्रो यता अध्यक्षज्यूले।
अघि के भएको त? यस्तो जतको अध्यक्ष चाहिँ नहोला।
यता अध्यक्ष कोही हो होइन यहाँ उयो के पऱ्यो राजाहरू आइरहेको छ, ढोका खोल्दैन तर सेक्युरिटी भएर राजाहरू आएर चाहिँ सेक्युरिटी ढोका खोल्नु मान्दैन त के हो।
म त सदस्य मात्रै।
ल हाम्रो अध्यक्षज्यूलाई सब्जी घिसार्दै हुनुहुन्छ।
यहाँ हाम्रो मालपानी आइसकेको छ होइन। त्यो घिसार्ने कि तान्ने हो? ल यहाँ हाम्रो चामल यतिले पुग्छ जस्तो लागेको छैन है मलाई। ल ए साँच्चै अन्डा पनि 1000 रुपियाँ त अन्डामै जान्छ त नि अब।
तर यता हटाउने यता हटाउने हुने रहेछ त।
जान्छ 1000 रुपियाँ त अन्डामै जान्छ।
टमाटर रोटी हुन्छ,
ए
अचार यहीँ बनिराखेर भने। तर यो त खुल्लामा छ, के हुँदैन होला।
ल ठिक छ, ल ठिक छ, हुन्छ। ए यता तेल पनि रहेछ यता।
यो चाहिँ पुग्छ कि पुग्दैन, तर यो
ल ल त्यसै साथीहरू हाम्रो पिकनिकको व्यवस्थाको
30 30 31 31 31जना, 31जनाको भनेपछि 3 7 3 20मा 600 21,500 हुने रहेछ दाइ।
बब्बाल हिसाब हुँदैछ हाम्रो यहाँनिर। 600 ल्याएर ल। ए 700, 21,500, 21,500 माइनस कति भयो? 9,000।
माइनस 9,400।
बाँकी कति? 700 उठाएकोलाई त नपुग्ला जस्तो छ त। हजुर बलियो बलियो छ।
5,500मा दिएको छ अरे त।
100 र 300 उठाउँदै हिँड्नुहुन्छ होला फेरि।
अब दाइ 12,100 रुपियाँ बाँकी छ।
12,100 हामीसँग इनफ।
म त जाँदिनँ त्यतिकै त, मलाई त गाडी
केमा जाने तपाईँ? के स्कर्पियो? यता आउनु न, कहाँ हिँडेको?
गाडी खोजिदिनु पर्छ मलाई त।
कमसेकम उयो त राम्रो भन्नु न, के नाम के अरे?
के
केमा जाने अरे?
स्कर्पियोमा?
स्कर्पियो। ल साथीहरू हाम्रो फुकान्छी चाहिँ स्कर्पियोमा जाने अरे। ल ल देमा तपाईँलाई स्कर्पियो त्यहाँ 3 चक्की।
चार्जवाले
देमा कान्छी,
अहिले मलाई तिम्रो चाहिँ त्यहाँ उयो चाहिँ म झन् उल्टो
देमा कान्छी चार्जवाला स्कर्पियो है त।
पैसा धेर भयो।
तपाईँको लागि भनेर स्कर्पियो चार्ज लाउँदैछु कि।
म नजान्छु, मलाई त गाडी चाहिन्छ है, म त।
अँ हजुर भइसक्यो। ल ल ल ल ल ल साथीहरू हाम्रो फुकान्छीलाई मात्रै स्कर्पियो ल्याइदिनुपर्छ है हामी। कान्छा मलाई त भित्रभित्र लास्ट गरिबवाला पिक्निक फिल लाग्यो।
पिकनिक भन्दा धेरै खर्च गरै भइरहेछ। क्यालकुलेट हान्दा हान्दा इक्जाम दिएको भए नि दाइ फर्स्ट हुँदै लाग्यो। फर्मुला पनि टप हाने।
लास्ट गरिबवाला पिक्निक फिल आइरहेछ मलाई त।
महेन्द्र सरलाई टपिसक्यो फर्मुला हान्दा हान्दा।
सरहरू फलप खाला जस्तो भइरहेछ होइन।
वाल्मिकी पढाउनु जानुपर्छ म्याथ पार्ट टाइम।
पिकनिकको हिसाबले ख्याक बनाइसक्यो होइन हामीलाई।
एक एक रुपियाँ कता के
ल ठिक छ, यो साइड लगाइराख न, त्यहीँ राखिराख, त्यसलाई यता लगाउँ। ल अब लगभग लगभग अन्तिम होला हाम्रो हिसाब किताब पनि।
अन्तिम चरणमा, हिसाब अन्तिम चरणमा पुग्यो।
अन्तिम चरणमा पुगेको जानकारी गराउँदछौँ होइन। अनि अब के भन्नु, अब त त्यस्तै हो, अझै कुद्न बाँकी रहेछ।
अन्त उयो पनि बाँकी नै छ नि, सवारी भाडा हो।
के सफारी भाडा कुन चाहिँ के को लागि? ए माथिको सफारी ल्याउने कि पहिला सामान पुऱ्याइराख्ने?
अनि मान्छे बरु पालेकै गर्छ,
अँ त्यही सफारीले उठाउने, त्यही त्यसकै पैसा लिनुपर्छ क्या।
रातभरि चार्ज हालेर ब्याट्री पड्किने।
अँ चार्ज चाहिँ पड्किने, भोलिपल्ट चाहिँ के फुलेको ब्याट्री,
धेरै कुद्नुपर्छ अरे।
भोलिपल्ट चाहिँ फुलेको ब्याट्री।
सवारी बनाउँदा बनाउँदै फेरि जोखिम पिकनिक खाने अरे, खायौँ त होइन भने।
पिकनिकको पैसा उठाएकोलाई पुग्दैन फेरि। बाउको कहानी चाहिँ के अरे? कान्छ लास्ट कमेडी खान्छ यार।
त्यो सुडीले म्या जस्तो महँगो हानिरहेछ
छुट्टीलाई
चोरीहरूले। हामीलाई लगाउँछ त हरायो भने कसम।
भरे रातिभरि हरायो सिधै हामीलाई लाउँछ है भाइ।
चारचोटि हेर्न आएको छु भनेर।
खसी चाहिँ खसी चोर्न आउँछ है फेरि हामीलाई, साँच्चै हरायो भने त लाउँछ नि फेरि।
पिक्निक समयमा रङ हेर्थ्यो, हेर्नु रातो थियो भने
तिनचोटि त रङ सोध्दै पुगेको छ त्यहाँ।
बारीसम्म हेरी
पुच्छरमा पुऱ्याएको पो त खोजी खोजी।
बाँध्ने ठाउँ पनि हेरिरहेछ भनेर रातभरि ड्युटी बस्छ।
र साथीहरू हामीले त बाख्रा चाहिँ स्टिल हाम्रो खसी चाहिँ स्टिल मिलेको छैन कि त्यहाँनिर 500मा अड्किरहेको। उनीहरू 500 एक्स्ट्रा नचढ्ने, हामी एक्स्ट्रा 500 नदिने, त्यसमै हल्का मिलिरहेको छैन। रातभरिमा हरायो भन्छ फेरि।
लगाउँछ हामीलाई। अब चाहिँ जानु हुँदैन रहेछ, राति पनि भयो।
कति 4 बज्यो,
कहाँ धेरै बज्यो नि,
धेरै बज्यो। मार्छ होला हौ।
4 बजिसकेछ नि।
4 बज्यो भनेपछि त अब जानु हुँदैन फेरि, सोध्दै यार यतिमा दिने।
अब त पढाउँछ त्यो त लाने नै रहेछ भनेर। होइन, भुत्लाको पनि पैसा जोडिरहेछ,
भुत्लाको पैसा
भुत्लाको सिङ्गो सब जोडिरहेछ।
लास्ट गिटी हुन्छ होला है त्यसो गऱ्यो भने त।
अब उहिले मकै खाएको अरे, मकै खाएको छ भनेर मकै अब होइन
कति क्विन्टल मकै हालिसक्छ अरे नि।
12 मन मकै खाएको त्यो पनि जोडिरहेछ।
मार्छ कसम। है ठिकाएर बनाउँछ
खुर्को धरी पैसा जोडिरहेछ।
खुर्को धरी अरे सिङको
भुत्लाको
बुद्धको सिङको खुर्को सबै जोडिरहेछ नि।
त्यसको लिदी पनि जोडेर पुरा 10 केजी पुऱ्यायो।
ए अङ्कललाई कल हान न एकचोटि भाइ, अङ्कलले यता उता भेटायो कि।
बिर्सिएको म भन्दा साइको
अघि भर्खर 1500 दिएको त कसले दियो?
बिर्सिएको क्या कस्तो।
यस्तो आयोजकले त भाइ खेदा खाइन्छ है फेरि।
पैसा गन्दा चाहिँ खसीको दिनु। हेलो हजुर ठुलो बुवा, ऊ फोन गर उताबाट फोन गर बाख्राको। ए त्यसो भए त्यहाँ पनि छैन होला है। ए हुन्छ हुन्छ, अलिक छिटै गरिदिनु ल, नत्र यता तल ए म फोन गर्छु पुरा।
कसको पैसामा ठुलो बुवाले गरेको जत्तिकै छिटो काट्यो त। तर होइन, ठुलो बुवाले सेभिङ गरिदिएको नि त भनेको छ, सेभ गरिदिएको हो क्या। भतिजको पैसा छोरोको पैसा जान्छ भनेर।
बिर्सिनुहुन्छ क्या,
ल साथीहरू, अब हाम्रो आजको ल्याङल्याङ चाहिँ त्यस्तै भयो होइन।
मिटिङ हुँदैछ, हुँदै गर्नेछ,
मिटिङ जारी नै चाहिँ हाम्रो भरे बेलुकासम्म नै मिटिङ चलिरहन्छ।
टुङ्गो लागेपछि फेरि आम्ला।
टुङ्गो लागेपछि फेरि हाम्रो
अहिलेसम्मको लागि चाहिँ बिदा पाऊँ
त्यतिन्जेललाई चाहिँ हामीलाई पनि हल्का फेरि सुन्ने टाइम दिनु होला।
फेरि सुन्ने टाइम।
बाख्रा विशेषज्ञहरू
त्यो हेर्दै त्यो पेट हेर्दा पनि छैन जस्तै छ।
छैन हो। अनि
कति दाम गरेको मिलाउनु
दाम त मैले लिने दाम गरेको 8000 रुपियाँ।
कक्रकै भयो
मैले अस्ति 3500मा यत्रै दिइपठाएँ नि, 3500मा दिइपठाएँ हो,
हो, दुईटा दिनबाट गएर फेरि अङ्कलले कहाँ 3500मा लगेर फेरि 3-4 दिनमा त्यही घरमा आइपुगिरहेको, अङ्कलकोमा आइपुगिरहेको त पाटा छैन भन्दै।
3500मा दिइपठाएँ। अब त्यो आउँदैन नि किन्न होइन, अब कति पाल्नु ए होस् है भनेर अब यसरी चाहिन्छ भने भएन। बुढी माउ पनि थियो, मैले दाम गरेर मलाई
मेरो त झन्डै झन्डै एक महिना अगाडि नै त्यहाँ त तेल पेल्ने तोरी तेलवाला गुरुङ छैन, उसले 7000 रुपियाँ त दिएको।
7000 दिँदा त दिनु हो हुन्थ्यो नि त होइन।
अनि फेरि धर्मर धर्मर पनि मान्यो क्या उसले। के हो अब तपाईँ त्यसो भन्नुहुन्छ, एक महिना मात्रै हुँदो रहेछ, ठहराउनु चाहिँ अझै पनि ठहराउनु, यसरी वैद्यले दियो हामीलाई झुक्क्याए चाहिँ नभन्नु नि फेरि।
हो नि, अब यस्तो हो, तपाईँको माल तपाईँको, हामी दलाली गर्न आएको, दलाली हामी हो होइन। व्यापारी ठिक हुन्छ होला हामीलाई देखेर, हाम्रो हुलिया देखेर।
चारजनाले चेपेपछि
माल चाहिँ दामी छ नि फेरि।
माल चाहिँ
बलियो छ।
के भन्छ?
के गर्नु?
मुलालाई 5,500 दिने भने त 1500 बढी त गर्ने होइन? यसमा माल धेर छ यसमा।
माल हेर्छ। ल साथीहरू, यो चाहिँ हाम्रो कस्तो भने भरे फेरि
सक्यो अब त।
आजको च्याप्टर चाहिँ यहीँ क्लोज होला जस्तो छ, तर होइन 200-200 चाहिँ उठाउनै पर्छ एक्स्ट्रा। यो हिसाबले चाहिँ पुग्दैन नि फेरि घरको लागि। भयो त, काम भयो त।
यो खसी हो,
खसी लग्यो त अब यहाँबाट होइन ल। ल अब धन्यवाद तपाईँलाई पनि होइन, दलालीहरू आयो भनेर नसम्झिनु होला, हामी व्यापारी चाहिँ होइन फेरि। ल साथीहरू, हामीले सानोतिनो खसी भेटाइसक्यौँ हामीले, अब हामी बोकेर ओ खसी जस्तो गराउँदैन त अनि
खसी जस्तो गराउँदैन त अनि हो।
साउन्ड त अर्कै छ त। ल आधा रातमा भए पनि हामीले माल चाहिँ भेटायौँ है साथीहरू। अब यो लगेर हामी जाँदैछौँ।
खाना अनि कहिले बनाउँछ भने?
आफै बनाएर
जबरजस्ती है, दलालीले पनि भेट्दैन हौ खान्छ हामीलाई यार।
दोस्ती।
ल साथीहरू, के वाचिङ घर लगेर गइयो अब। साथीहरू फाइनल्ली म घर आइपुगेँ, हाम्रो दलाली गरेर
दलाली पार्टीहरू आयो।
दलाली पार्टीहरू घर आइपुग्यो, मिलिसक्यो।
कहाँको?
अलग 7,000मा छ नि, 12-15 केजी छ।
कतिमा? कत्रो आमा, अनि पैसा कहाँबाट ल्याउने अब त्यत्रो?
अब उठाउने नि अलिअलि आठ यसो 1-200 1-200 एक्स्ट्रा उठाउने। के भयो तिमीलाई? 1-200 1-200 एक्स्ट्रा उठाउनु पर्छ नि। ल साथीहरू, thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको ब्लग के कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सनु होला। अब चाहिँ रात परिसक्यो, मैले भिडियोहरू बनाउनु पर्ने हुन्छ। Thank you so much and see you on next vlog. Bye bye guys, good night, Jay Nepal.